दर्शकवृन्द, अहिले कतार र इराक स्थित अमेरिकी सैन्य अखडामा मिसाइल आक्रमणपछि व्यापक चर्चा चलिरहेको छ। इरानले अमेरिकी आक्रमणको बदला स्वरूप कतार र इराक स्थित अमेरिकी सैन्य अखडामा मिसाइल आक्रमण गरेको छ। बीबीसीका अनुसार सोमबार इरानी मिडियाले इरानले अमेरिकाको बम वर्षाको प्रक्रियामा शक्तिशाली र विजयी आक्रमण सुरु गरेको उल्लेख गरेको छ। इरानको तास्निम एजेन्सीका अनुसार इरानी क्रान्तिकारी सुरक्षाले ती दुई देशमा अवस्थित अमेरिकी सैन्य आखडालाई निशाना बनाएका छन् र यो भिडियो पनि अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। कतारमा पछिल्लो केही मिनेटहरूमा विस्फोटका आवाजहरू सुनिएका थिए। यसैबीच कतारले इरान इजरायलका युद्धको कारण सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै अस्थायी रूपमा हवाई उडान बन्द गरेको छ। सोमबार कतारको विदेश मन्त्रालयले आफ्ना देशका नागरिक आगन्तुकको सुरक्षालाई ख्याल गरी हवाई आवत जावतमा बन्द गरिएका छन्। नेपालमा कतार जाने हवाई उडान पनि रोकिएको छ। एबीसी न्युजका अनुसार एक अमेरिकी उच्च रक्षा अधिकारीले भने, यो खतरा वास्तविक हो भन्ने हामीलाई लागेमा मात्रै हवाई क्षेत्र बन्द गर्छौं, तर यो वास्तविक रूपमा अहिले बन्द नै गरिएको छ। त्यस्तै संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार इजरायल र इरान बीचको युद्ध अन्त्य गर्न दुवै देशले युद्ध विराममा सहमति गरेको घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै युद्ध विराम केही घण्टाभित्रै लागू हुने बताएका छन्। प्रारम्भमा इरानले युद्ध विराम सुरु गर्नेछ भने त्यसको 12 घण्टापछि इजरायलले पनि त्यसमा सहभागी हुने जनाएका छन्। त्यसपछि 24 घण्टाको समय अवधिमा दुवै पक्षले युद्ध विरामको औपचारिक घोषणा गर्नेछन् भनेर उनले बताएका छन्। राष्ट्रपति ट्रम्पले दुवै राष्ट्रले धैर्य, साहस र समझदारी देखाएकोमा बधाई दिँदै यस सहमतिले दीर्घकालीन विनाशबाट सम्पूर्ण मध्यपूर्व क्षेत्रलाई बचाउन सक्ने विश्वास व्यक्त गरेका छन्। उनले अन्त्यमा सबैलाई एकताको सन्देश दिँदै भनेका छन्, ईश्वरले इजरायललाई आशीर्वाद दियोस्, ईश्वरले इरानलाई आशीर्वाद दियोस्, ईश्वरले मध्यपूर्व, संयुक्त राज्य अमेरिका तथा समग्र विश्वलाई पनि आशीर्वाद दियोस् भनेर उनले बताएका छन्। र हालसम्म यसबारे इजरायल र इरानबाट कुनै पनि आधिकारिक प्रतिक्रियाहरू आएका छैनन्। अमेरिकी राष्ट्रपतिको कार्यालय र रक्षा मन्त्रालयबाट पनि यसबारे औपचारिक धारणा सार्वजनिक गरिएको छैन। इरान भने उता के सोचिरहेको छ भने यो युद्ध विराम भ्रम मात्रै भएको बताएको छ। उसले अझै पनि युद्ध जारी राख्ने बताएको छ। यस विषयमा तपाईहरूको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला।